असारको महिना थियो, अनवरत रूपमा झरी परिरहेको थियो। प्यासले तिर्खाएको प्रकृतिले मुहार हसिलो अनुभव गर्दै थियो। म ढोकाबाट बाहिर निस्केँ। सिधै पारी दन्तेलहर झैँ मुसुक्क मुस्कुराइरहेको हिमालमा नजर पर्यो। नजर पनि दैलो छोडेर निकै पर पुगेछ पहिले। हुन त त्यो हिमालको मुस्कान नै लोभ्याउने खालको थियो, मलाई मोहित बनाइरहेको थियो। फेरि मेरो नजर आँखै अगाडिको फुलमा पर्यो। अनेकौं थरीका फुल अनेकौं सुगन्ध सुवास छर्दै मलाई लट्ठाइरहेका थिए। म ध्यानमग्न भई हेरिरहेको थिएँ फुल र भमरा बीचको असीम प्रेमलाई। भमरा फुलको जवानी लुटिरहेको थियो, तर पनि प्यार सम्झिएर दङ्ग थियो फुल। प्रकृतिको सौन्दर्यसँग रमाउँदा रमाउँदै घरभित्रको पीडा भुसुक्कै भुलेछु। त्यो चुहिएको छानो अनि आँगनको डिलमा बसेकी मेरी आमा। झसक्क झस्किए। मेरो नजर आमामाथि पर्यो। आमाको आँखामा आँसुधारा त्यो बाहिरको झरीभन्दा कम थिएन। आमा हातमा एउटा लालटिन लिएर आँगनको छेउमा बसिरहेकी थिइन्। चुहिएको खरको छानाबाट झरेको पानी पुरै जिउमा थापेर आमा निथ्रुक्क भिजेकी थिइन्। मेरो मनमा बाढी चल्यो। खै के के सोच्न केही सकिनँ मैले। म मौन भएँ, निशब्द भएँ। बोल्न खोजे अड्किएर लरबडिए ओठहरू। म अनेकौं सपनाहरू बुनिरहेँ मनमा अनि ठाने एउटै विकल्प, एउटा विकल्प, अब मेरो खाँडी जाने हो। म परदेश जानै पर्छ। थाहा थिएन म परदेश गएर के गर्छु। बिना सिपको मान्छे, जानेको बुझेको केही छैन। तैपनि पैसाको भूतले मुटुमै आक्रमण गरेको थियो त्यो बेला। आक्रमण पनि यत्तिकै गरेको थिएन। आमाको आँसु देख्न नसकेर, बाबाको हातको ठेला देख्न नसक्दा, मलाई भाइ र बहिनीहरूको चाहना पुरा गर्न नसक्दा हो भूत चढेको हो मलाई पैसाको। अनि गएर बसेँ आमाको छेउमा। आमाले टाउकोमा हात लगाउँदा भक्कानियो मेरो मन। आँसुमय भए मेरा नयनहरू। निकै बेर टोलायो मन, मौन भए ओठ। एकतिर मनले सोच्दै थिएँ, बुढा बुबा, बिरामी आमा अनि ससाना भाइ बहिनी कसको आड र भरोसामा छोडौँ। कता कता मन दुखिरहेको थियो। फेरि अर्कोतिर बाध्यताले घचघच्याइरहेको थियो। र पनि मनमा ओर्लिरहेको सपनाको बाढीलाई शब्दमा परिणत गरी मलिन स्वरमा भने, आमा म परदेश जान्छु। झसक्क झस्किएर आँसुमय नयन पिलिक्क मतिर पारिन् आमाले र भनिन्, नजा बाबु, नदेख बाबु आमाको काख छोडेर धन कमाउने सपना। म यसैमा खुसी छु। ठुलो महलमा बस्ने सपना छैन। यही कुहिएको प्वाल परेको छानोबाट जुनेली रातमा देखिएका जुनका किरण देख्दा लाग्छ मेरो खुसी बनेर घरभित्र प्रवेश गर्छन् यिनी। र अँधेरी रातमा झलमल्ल गगनभरि छरिएर रहेका ताराहरू मेरो मुहारमा खुसी ल्याउन चम्केका छन्। मेरो खुसीको जुनेली रातमा जुन अनि औँसीको रातमा ताराहरू नै काफी छन्। यही झुपडी स्वर्ग लाग्छ मलाई, सन्तानको काखमा रमाउन पाएँ भने। आमा बरबराइरहिन्, मौन भए। मेरा ओठहरू बोल्नै सकेनन्। हुन त आमाको मन न हो, आफ्नै काखबाट आफ्नै सन्तान टाढा होस् कुन आमाले पो सोच्लिन् र। भन्न त नजा भनिरहेको थियो आमाको नयनको आँसुले अनि सबै परिवारको मायाले। फेरि मलाई उहाँहरूकै मायाले गर्दा परदेशको भूत चढेको थियो मनमा। आमाको बलिनधारा आँसुमा टल्किरहेका अनेकौं सपनाले जा भन्थ्यो, बुबाको मलिन ओठले जा भन्थ्यो, भाइको चाहना अनि बहिनीको इच्छाले जा भन्थ्यो। तर त्यो पारीको हिमालले समाइरहेको थियो। आँगनको डिलको पुष्प सुवासले बाटो छेकिरहेको थियो। तर चुहिएको मेरो खरको छानोले धकेलिरहेको थियो मलाई। थाहा थिएन मलाई परदेशमा त्यो तातो बालुवामा टप टप पैसा फल्ने बोट छ कि छैन। तर हो के गरौँ भन्ने कुनै अरू विकल्प पनि थिएन मसँग। भन्नेले भनिदिए बालुवामा सुन फल्छ, भनिदिए मेरो खोटो लागेको भाग्यलाई समुद्री छालले बगाएर लान्छ। आशा नै आशाको गरुङ्गो भारो बोकेर त्यो डाँडाको चौतारी हावा भुल्दै बेसी खोलाको किनार भुली अनि पारीबाट मुसुक्क मुस्कुराउँदै हेरिरहेको हिमालको माया बिर्सेर भर्खरै जन्मदै गरेका सपनालाई जीवन र मरणको दोसाँधमा हुम्कँदै बुबा आमाको आशीर्वाद लिएर घरबाट निस्केँ। म अनुभव गर्दै थिएँ।
आँगनीको डिलमा रहेको अनेकौं पुष्प अनेकौं सुवास छर्दै विदाई गर्दै थिए। असारे झरीमा फक्रिएका डालीहरू दुःख व्यक्त गरिरहेका थिए। यत्तिकैमा म आशा र सपनाको झोला बोकेर हजारौं सम्भावना भएर पनि रहर मारिरहेको सहर काठमाडौँ हुँदै साउदी अरब आइपुगेँ। हो, साउदी अरब आइपुगेको म एउटा अजनबी हुँ। यो तातो बालुवामा निस्किएको हावा र मेरो दैलो अगाडि देखिने हिमालको हावा अलिकति पनि मिल्दैन। मलाई त लाग्न थालेको छ भगवान पनि मलाई दुश्मन ठानिरहेको छन्। यता तातो बालुवामा पैतला गाडिँदा हात समातेर बाहिर निकाल्ने भन्दा झन् खाडल खनेर कम्मरसम्म गाड्ने मान्छे मात्र भेट्छु आमा आजभोलि। तिर्खा लाग्दा एक घुट पानी दिने कोही पाउँदिन। भगवान मलाई निकाल सुक्खा बालुवाको दलदलबाट। भगवान, मैले मेरो आमाको नयनबाट झरेका थोपा थोपा आँसुको हिसाब तिर्नु छ। बुबाको हातभरि उठेका ठेलामा मलम लगाएर सन्चो बनाइदिनु छ। ठुलो मोबाइल चलाउने दाईको सपना पुरा गर्नु छ। अनि मेरो सानो भाइले साइकल चढाएको आफ्नै आँखाले हेर्ने रहर छ भगवान। आमाले पटुकीले बेरेर पोल्टोमा राख्नुभएको सानो थैली भरिने पैसा लिएर नेपाल फर्किने भन्ने चाहना छ। तर फर्किएँ भने त हो, यदि बचेको धेर थोरै जीवन पनि यही माटोमा मिसाएर आमाले राख्नुभएको थैलीभन्दा ठुलो कपडामा बेरिएर काठको बाकसमा म आफै भरिएर फर्किएँ भने आमा, त्यही पूर्णिमाको जुन र औँसीको तारा हेरेर चित्त बुझाउनु है। म उज्यालो बनेर त्यही प्वाल परेको छानाबाट तिम्रै काखमा आएर बस्नेछु। बस, म तिम्रै काखमा आएर बस्नेछु। उमेस दाहाल, हाल साउदी अरेबिया। उहाँले लेखेको यही कथासँगै छुट्टिन्छु अहिलेको बसाइबाट। कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई दिनुहोला। यो एउटा परदेशीको वास्तविक कथा हो। यदि तपाईँको जीवनमा पनि मेल खान गएको भए संयोग मात्र हुनेछ। हवस् त, यति भन्दै यो बसाइबाट छुट्टिन्छु। आज मात्रै हाम्रो च्यानल टेक नेपालमा आएर आउनु भएको छ भने सब्सक्राइब गरेर जानुहोला। नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामी यस्तै यस्तै विभिन्न प्रस्तुतिहरू तपाईँहरूमाझ ल्याउँछौँ। विभिन्न मोबाइल टेक्नोलोजी सम्बन्धी प्रस्तुतिहरू, साहित्यिक प्रस्तुतिहरू र नयाँ नयाँ अपडेटहरू तपाईँहरूको माझ आइराख्छन्। त्यसैले सब्सक्राइब गरिदिनुहोस् भन्दै अहिलेलाई छुट्टिन्छु। नमस्ते, जय नेपाल।